इन्जिन परीक्षणका लागि पोखरा लगिँदै थियो सौर्य एयरलाइन्सको जहाज। मृत्यु भएका 19 जना सबै सौर्य एयरलाइन्सका प्राविधिक रहेको खुल्यो। दर्शकवृन्द, सानो लापरवाहीले सौर्य एयरलाइन्सका 19 कर्मचारी एउटै विमानमा अस्ताएका छन्। खासमा सौर्य एयरलाइन्सको दुर्घटनाग्रस्त जहाज इन्जिन परीक्षणका लागि पोखरा उडेको थियो। यो जहाज इन्जिनको पूर्ण मर्मत सी चेकका लागि पोखरा जाने क्रममा थियो, तर जहाज धावन मार्गबाट उड्ने बित्तिकै खस्न पुग्यो। जहाजमा सवार सबै यात्रुको मृत्यु भएको छ भने चालक दलका सदस्य क्याप्टेन मनिष शाक्यको भने सकुशल उद्धार भएको छ।
यसरी खसेको रहेछ सौर्य एयरलाइन्सको जहाज, नजिकैबाट खिचिएको डरलाग्दो दृश्य। मर्मतका लागि पोखरा जाँदै थियो सौर्य एयरलाइन्सको जहाज, जसमा सौर्य एयरलाइन्सकै कर्मचारी 19 जना थिए, जसमध्ये 15 जनाको निधन भयो, 4 जनाको यसरी उद्धार गरियो। सौर्य एयरलाइन्सको जहाज मर्मतका लागि भनेर काठमाडौँबाट पोखराका लागि उडेको खुलेको छ। एयरलाइन्सका अध्यक्ष दीपक पोखरेलले जहाज मर्मतका लागि पोखरा पठाइएको पुष्टि गरे। सौर्य एयरलाइन्सको जहाजमा सवार चालक दलका सदस्य सहित 19 जनाको विवरण सार्वजनिक भएको छ। एयरलाइन्सका Chief of Sales and Marketing Mukesh खनालले 19 जना सवारहरू चालक दलका सदस्य र कर्मचारी भएको बताएका छन्। यसबाहेक विमानमा अन्य सर्वसाधारण नभएको उनले बताए। दुर्घटनामा परी 15 जनाको मृत्यु भइसकेको छ। विमानमा सवार कर्मचारीहरूमा अमित मान महर्जन, सागर आचार्य, दिलीप वर्मा, मनुराज शर्मा, अश्विन निरौला, सुदीप लाल जोशी, सर्वेश मरासिनी, श्याम बन्दुकार, नवराज आले, राजाराम आचार्य, प्रिजा खतिवडा, अधिराज शर्मा, उद्धव पुरी, यज्ञप्रसाद पौडेल, सन्तोष महतो, पुण्यरथ शाही र आरिफ रेडा रहेका छन्। आरिफ भने यमनका वैदेशिक नागरिक हुन्। दर्शकवृन्द, यो जहाज 19 वर्ष पुरानो भनेर बताइएको छ। सौर्यको 9N AMECRले 200 कलसाइनको जहाज बुधबार बिहान 11:11 मा दुर्घटनामा परेको नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलले जानकारी दिए। जहाज रनवे 02 तर्फबाट उडेको र पूर्वतर्फ रनवे 20 नजिकै दुर्घटनामा परेको विमानस्थलले जनाएको छ। जहाजमा रहेका क्याप्टेन 37 वर्षीय मनिष शाक्यलाई उद्धार गरेर केएमसी अस्पतालमा लगिएको काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसपी दिनेशराज मैनालीले बताए। जहाजमा लागेको आगो बुधबार बिहान 11:40 मा नियन्त्रणमा लिएको थियो। 11:11 मा दुर्घटना भएको जहाजमा करिब आधा घण्टापछि मात्रै जहाजमा आगो नियन्त्रण भएको थियो। सौर्य एयरको विमान पोखराको लागि उडान गर्ने क्रममा बुद्ध एयरको ह्याङ्गर पछाडि खाली ठाउँमा खसेको थियो। एसएसपी दिनेश राज मैनालीका अनुसार दुर्घटनामा परेका सौर्य एयरलाइन्सका चालक दलका 2 जना सदस्यसहित 19 जना थिए। उनीहरू सबै सौर्य एयरलाइन्सकै कर्मचारी भएको बुझिएको छ। उनले भने थप विवरण आउन बाँकी नै छ। घटनास्थलबाट निकालिएका शवहरू त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको उनले जानकारी दिएका छन्।